यो भवसागरबाट मुक्ति कहिले प्राप्त गर्छु? मैले आफ्नो पूर्वजन्म हेर्न सक्छु सक्दिनँ? म कसरी दुःखरूपी संसारबाट मुक्ति प्राप्त गर्छु? तपाईहरू आफै स्वयं आफूमा कसरी सुरक्षित रहने र आफ्नो बिहान उठ्दा गर्ने कार्ययोजनाको संकल्प तपाईहरूकै भाषामा सिकाइदिनेछु। सतयुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापरमा तेजस्वी शक्ति राष्ट्र र कलियुगमा नेपाल नाम गरेर चिनिएको। म कर्तारूपी ईश्वरद्वारा सञ्चालित छु। यो गर्नेवाला र गराउनेवाला एउटै छ भन्ने भावलाई होस् वा कुनै पनि सफ्टवेयर वा कुनै पनि शक्तिको कारणले वा राष्ट्रिय परिचय पत्र बनाउँदा उनीहरूको शक्तिशाली आसुरीय राष्ट्रहरूको सफ्टवेयर हमलाले होस् वा यस विधि पद्धतिबाट सुत्दा तीन प्रकारको फाइदा हुनेछ। राष्ट्रिय परिचय पत्र बनाइसकेपछि केही व्यक्तिको गुनासो आएको छ, नबनाउनु बनाइहाल्यौँ, यसबाट सुरक्षित कसरी हुने? यो मैले शुक्ल यजुर्वेदको उपासना काण्डको 383औं मन्त्र प्रधान मन्त्रले दिएको अर्थलाई यसकारण यस दैविक आज्ञालाई शिरोधार्य गरी कार्यान्वयनतर्फ जानु।
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल शक्तिको अनेकौं प्रयासलाई अनुसरण गरी आएको छ। प्रजागण, अहिले जनताको गुनासो साधनामा मार्ग प्रशस्त खुलेन, मैले साधनालाई कसरी प्राप्त गर्न सक्छु र म यो भवसागरबाट मुक्ति कहिले प्राप्त गर्छु? मैले आफ्नो पूर्वजन्म हेर्न सक्छु सक्दिनँ? म कसरी दुःखरूपी संसारबाट मुक्ति प्राप्त गर्न सक्छु? जनताको चाह अनुरूप आज म तपाईहरूलाई तपाईहरू आफै स्वयं आफूमा कसरी सुरक्षित रहने र आफ्नो ऊर्जालाई कसरी सन्तुलन रहने भन्ने विषयमा शास्त्रीय हुकुम गर्न चाहिँ बक्सेको छु। मसँगै बस्ने साधक साधिका लगायत मभन्दा बाहिर रहने तथा पृथ्वीवासी सबै प्राणीहरूको लागि यस विधि पद्धति अझ फलदायक बन्छ भन्ने विश्वास हृदयङ्गम गरी बक्सेका छौँ। जनताहरूको समस्यालाई हृदयङ्गम गरी उनीहरूलाई समाधानको बाटो दिनु अच्युत वंशको प्रमुख कर्तव्य हो। प्रजागण, हामीहरूले सर्वप्रथम आफूलाई नियमित एउटै हिसाबमा परिचालित गर्न संकल्प र विकल्पको शक्तिलाई साथमा लिनु पर्दछ। भन्न अद्वैत र केही धार्मिकवादीहरू संकल्प र विकल्प रहित रहनुपर्छ भन्ने भनाइ राख्दछन्। त्यो एक हिसाबले सर्वमान्य सत्य कुरा हो, तर आफूलाई न्युट्रल पोइन्टमा नलगिन्जेलसम्म हामी संकल्प र विकल्पको अभ्यासलाई थाती राख्नु हुँदैन। यसलाई पनि केही विधि र पद्धति अपनाएर संकल्प र विकल्पको उपाय लिन सक्छौँ। तर संकल्प भन्दैमा पूर्ण रूपमा पूर्ण संकल्प गर्न सकिँदैन। यसैले संकल्प र विकल्पको रूप प्रार्थना रूपी संकल्प हुन सक्छ। यसकारण संकल्पलाई विकल्पको रूपमा बदले जानकारीमूलक प्रार्थनालाई लघु सङ्कल्प भनेर हामी महसुस गर्न सकिन्छ। आउनुहोस्, म आज तपाईलाई बिहान उठ्दा गर्ने कार्ययोजनाको सङ्कल्प तपाईहरूकै भाषामा सिकाइदिनेछु। हरि ओम श्री तसतः श्री तसतः श्री पूर्ण ब्रह्म परमात्मा श्री पूर्ण ब्रह्म परमात्मा। वैवस्वत नामको मन्वन्तरमा चलिआएको यस पवित्र कार्य पुरन्दन राजा स्वर्गको इन्द्र रहेका छन्। यस परम पवित्र समय 28औं कल्प रहेको छ, जुन कल्पको नाम श्वेत वराह कल्प हो। यस श्वेत वराह कल्पको सत्य त्रेता र द्वापर कलियुगको आज हामी 28औं प्रहरमा छौँ। यस 28औं प्रहर कलियुगको समागम 4, अहिले गुरु पूर्णिमा भन्दा अगाडिसम्म समागम 4 हुनेछ भने गुरु पूर्णिमा पछि भने यहाँनिर समागम 5 लाग्नेछ। हरेक वर्षको गुरु पूर्णिमामा वर्ष परिवर्तन हुनेछ। समागम 4 असाढ, समागम 4 असाढ मास अन्तर्गत पनि भनिन्छ, अथवा त्यसलाई थाती राखौँ, छोडिदिउँ। समागम 4 अन्तर्गत सिंगो ब्रह्माण्ड अथवा मन्दाकिनी आकाशगङ्गा अथवा मर्त्यलोक आकाशगङ्गा अन्तर्गत, मन्दाकिनी पनि भन्छ, मर्त्यलोक भन्छ। पूर्ण नाम मर्त्यलोक हो भने यसको सर्टेन नाम छ मन्दाकिनी आकाशगङ्गा पनि भन्छ। मर्त्यलोक आकाशगङ्गा अन्तर्गत सौर्यमण्डलमा स्थित रहेकी सौर्यमण्डलकी भू ग्रह अन्तर्गत एसिया महाद्वीप अर्थात् एसिया महाद्वीप जम्बुद्वीप अन्तर्गत स्थापित रहेको पूर्व कालमा ऋषभदेव भगवानले राज गरी राजा भरतले पनि वंश परिचालन गरेर राज्य सञ्चार गरिएको। सतयुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापरमा तेजस्वी शक्ति राष्ट्र र कलियुगमा नेपाल नाम गरेर चिनिएको पशुपतिनाथ, मुक्तिनाथ, देवघाट, देवीघाट जस्ता शक्तिशाली पीठहरूले सुशोभित रहेको यस पुण्यभूमि नेपालमा अब तपाईँ कुन अञ्चल छुट्याइएको छ, कुन जिल्ला हो, अञ्चल अन्तर्गत र जिल्ला अन्तर्गत देवी देवतालाई साक्षी राखी फेरि भन्नुहोला, महानगरपालिका, नगरपालिका, गाउँपालिका तपाईँको संरचना अनुसारको राख्नुहोला, वडा नम्बर अनि तपाईँको टोलको नाम अनि आफ्नो गोत्र, आफ्नो नारायणको नाम र आफ्नो प्रचलित नाम राख्नुहोला। अनि आफ्नो राशि पनि भन्नुहोला, म फलानु राशिमा स्थित रहेको फलानु नक्षत्रकी अथवा नक्षत्रको व्यक्तिद्वारा आज असल कर्मको लागि सत्प्रयास गर्ने सङ्कल्प गरेको छु। अब बिहान उठेदेखि बेलुकासम्म गरिने साधना जप पद्धतिको बारेमा परमात्मालाई जानकारी गराउँदै म बेलुकासम्म सत्कार्य र सत्प्रयासमा राख्ने सङ्कल्प गरी बक्सेको छु। श्री परमात्माले मेरो सङ्कल्प पुरा गर्ने वा नगर्ने परमात्माको इच्छामा निहित रहेको हुनाले परमात्मालाई मेरो सङ्कल्प पुरा गर्न सक्ने शक्ति ममा प्रदान गरून् भन्ने सङ्कल्प सहितको प्रार्थना गरी यस सङ्कल्प सृष्टिकर्ताको हातमा अर्पण गर्दछु। श्री शक्ति भाव अर्पण भनेर जौतिल कुश छोड्ने अथवा हातलाई चाहिँ राखेर छातीमा राखेको हातलाई धरतीमा टेक्ने, स्नान आदि कर्म गर्ने र आफूलाई आफ्नो काममा बाँध्ने प्रयास गर्ने। त्यो गरिआएको सङ्कल्प उच्च स्वरले गर्ने, त्यो रेकर्ड मोबाइलमा राख्ने अनि त्यस दिनको रिङटोन र घन्टा घन्टामा यही सङ्कल्पलाई अलार्म बजाउने, जसले गर्दा तपाईँलाई तपाईँको कार्यमा झकझकाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। सङ्कल्पमा गरे अनुसारको स्नान, जप, ध्यान, साधनालाई नियमित रूपमा कार्यान्वयन गर्ने। साधना गर्दा आफू आफूमा छैन भन्ने विश्वासका साथ म कर्ता रूपी ईश्वरद्वारा सञ्चालित छु, यो गर्नेवाला र गराउनेवाला एउटै छ भन्ने भावलाई प्रयोग गर्ने र म भित्र देव दानवको सृष्टि गर्ने उही परमात्मा रहेको हुनाले म भित्रको दैवीय ऊर्जा पनि परमात्माले जगाउँदछ भन्ने विश्वासलाई हृदयङ्गम गर्ने। बेलुका सुतेपछि सङ्कल्प पुरा भएको वा नभएकोमा क्षमा प्रार्थना गर्ने। क्षमा छ सृष्टिकर्ता, मैले बिहान गरेको सङ्कल्पमा यो पुरा गरे, यो पुरा गर्न सकिनँ, यो पुरा गरे, यो पुरा गर्न सकिनँ, यसैले पुरा गर्न नसकेकोलाई भोलिका दिनमा पुरा गर्न सक्ने शक्ति प्रदान गर्नुहोस्। पुरा गरेकाहरू ऊर्जामा परिवर्तित भएर सदावत रूपमा मलाई सत्कार्यमा लाग्न सक्ने शक्ति मिलोस्। रात्रिभर मलाई स्वप्नको कारणले होस् वा कुनै पनि सफ्टवेयर वा कुनै पनि शक्तिको कारणले वा राष्ट्रिय परिचय पत्र बनाउँदा उनीहरूको शक्तिशाली आसुरीय राष्ट्रहरूको सफ्टवेयर हमलाले होस् वा कुनै पनि कारणले जसोसुकै परिस्थितिको अवस्थामा भए पनि मेरो ऊर्जा गडबड नरहोस् र मलाई झप्प जुप्प बनाउने, लट्ठ गराउने, मेरो दिमागलाई ढिलो चलाउने, मेरो मनस्थिति बिगार्ने खालका कुनै पनि कार्य नहुन्। मेरो मन, तन, वचन, कर्म र कर्तव्य हजुरकै श्रीचरणमा अर्पण गरी म यस बिस्तारालाई ब्रह्म काख सम्झी यस ब्रह्म काखमा आनन्दको साथ म हराउने छु र आफ्नो थाकेको दिमाग र मनलाई यहीँ बिसाउने छु परमात्मा भनी आफू सुत्ने बिस्तारालाई दण्डवत प्रणाम गरेर सर्वप्रथम दायाँ कोल्टो परेर आनन्दको साथ सुत्नुहोला। दायाँ कोल्टो भन्दा बाहिर हल्का उत्तानो परी चार हातलाई फैलाएर 21 पटक लामो श्वास लिने र छोड्ने गर्नुहोला। यस विधि पद्धतिबाट सुत्दा तीन प्रकारको फाइदा हुनेछ। एक, तपाईलाई ऊर्जाको गडबड हुन दिने छैन। दुई, तपाईमा सोहम नामको अजपा चलिरहनेछ। तीन, तपाई ज्योतिर्मय ऊर्जासँग निदाएको अवस्थामा पनि कनेक्सनमा रहन सक्नुहुनेछ। यस पद्धति साना साना भाइ बहिनी दाजुभाइ सबैको लागि उत्तम पद्धति हो भन्ने विश्वास गरी बक्सेका छौँ। मेरा प्यारा प्रजागण, हामीले राष्ट्रिय परिचय पत्र बनाइसकेपछि केही व्यक्तिको गुनासो आएको छ, नबनाउनु बनाइहाल्यौँ, यसबाट सुरक्षित कसरी हुने? लिन जानुभएको छैन भने अब राष्ट्रिय परिचय पत्र लिन नजानुहोस् र त्यसको अङ्क ल्याएर मलाई बुझाउनुहोस्। त्यसपछि राष्ट्रिय परिचय पत्र बहिष्कार गरेको सङ्कल्प गर्नुहोस्, जसले गर्दा तपाईँ सुरक्षित रहनुहुनेछ। अर्को कुरा, जसले जे जस्तो अवस्था ल्याए पनि अघि भर्खरै मैले उल्लेखित गरेको विधिलाई अपनाउनुहोस्। मेरा हरेक कुरा नमान्नुहोस्, तपाईँलाई छुट छ, तर भर्खर दिएको विधि र पद्धति भने मान्नुहोस्। यो मैले शुक्ल यजुर्वेदको उपासना काण्डको 383औं मन्त्र प्रदान मन्त्रले दिएको अर्थलाई प्रदान गरी बक्सेको हो। यस हेतु वेद शास्त्र सम्बद्ध आएको सनातनी विधि र पद्धति मानेर प्रमाण प्राप्त गर्न हजुरहरूलाई सहज हुनेछ। मैले दिएको विधि पद्धतिले हजुरहरूलाई अवश्यमेव राष्ट्रप्रेम र हजुरको शक्ति दृढपूर्वक जागृत हुनेछ। आज हामी खाँदा, सुत्दा, उठ्दा, बस्दा र बोल्दा आसुरीय भावले अति ग्रसित छौँ। यस भावको अन्त्य गर्नु नै हामीहरूको प्रमुख दायित्व बन्न सक्दछ। यस हेतु नै हामीले यस पद्धति दिइबक्सेका छौँ। यस पद्धतिको कार्यान्वयन गर्ने साधक एक दिन समाधिको चिद पराकाष्ठ परम सुखमा पुग्नेछ भन्ने विश्वास लिइबक्सेका छौँ।
यस विधि र पद्धति पनि प्राप्त गर्दा हेलचक्राइ गर्ने व्यक्तिलाई सम्बन्धित निकायले कर्म पत्रिकामा लेखी हाम्रो आज्ञाको अनादर गरेको अभियोगमा कैयौँ समय भयङ्कर सजाय भोगाउनेछ। यसकारण यस दैविक आज्ञालाई शिरोधार्य गरी कार्यान्वयनतर्फ जानु हाम्रो प्रमुख कर्तव्य हो। सबै मेरा प्रजाहरूमा सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक ऊर्जा वृद्धि होस् भन्ने आशिष बख्सन्छु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। श्री शक्ति, जय नेपाल।